बैदेशिक रोजगारीमा जानेको संख्या निरन्तर वृद्धि भएसंगै ठगीका घटना समेत बढ्दै गएकाले यसलाई सुरक्षित बनाउन गाउँ गाउँमा सचेतना कार्यक्रम लैजानुपर्ने औँलाइएको छ। स्वदेशमा रोजगारीको अभाव तथा आकर्षक काम र तलबको लोभमा परेर बैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको छ। यससँगै ठगीका घटना समेत निकै बढेको छ। स्वदेशमा नै रोजगारी गरौँ, बैदेशिक रोजगारीमा जाने भए सही सूचनाका आधारमा सिप सिकेर मात्र जानुपर्ने जनस्तरमा बुझाउनु पर्ने समेत सुझाव दिएको छ। कपिलवस्तु नगरपालिकाको सहयोगमा सामी कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन तथा जिल्ला प्रहरी कार्यालयको आयोजनामा कपिलवस्तुको गोरीसिंगेमा सुरक्षित आप्रवासन सामी कार्यक्रम सुरक्षित बैदेशिक रोजगारीका लागि जिल्ला तहका प्रहरीसँग अन्तर्क्रिया कार्यक्रममा सो कुरा औँलाइएको हो। सो अवसरमा प्रहरी उपरीक्षक मनोहर भट्टले बैदेशिक रोजगारीको नाममा दिन प्रतिदिन ठगीका घटना बढ्दै गएकाले यसको न्यूनीकरणका लागि नागरिक स्तरमा सचेतना कार्यक्रम गर्नुपर्ने बताउनुभयो। बैदेशिक रोजगारीमा सुरक्षित, भरपर्दो र मर्यादित बनाउन नागरिक समाज र नागरिक चनाखो हुनुपर्ने प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले बताउनुभयो। कार्यक्रममा प्रहरी निरीक्षक निर्दोष बोहराले कपिलवस्तुमा चालु आर्थिक वर्षको वैशाख महिनाभित्र बैदेशिक रोजगारीमा ठगिएको सम्बन्धी 48 वटा उजुरी परेको र त्यसमध्ये 39 वटा फर्च्यौट भएको बताउनुभयो। सामी कार्यक्रममा जिल्ला संयोजक सुभाष रेग्मीले चालु आर्थिक वर्षको वैशाख महिनासम्म 173 ठगी सम्बन्धी उजुरी परेकोमा 126 समाधान भएको विवरण पेश गर्नुभएको थियो। गत आर्थिक वर्षमा 205 उजुरी परेको थियो। यस वर्ष उजुरीको समाधान गरी 4,58,09,737 रुपियाँ असुल उपर गरिएको थियो।